आज चाहिँ म गाउँ जाँदैछु। मेरो गाउँ जाने बाटो चाहिँ तपाईँहरूले देखाउने छु, हेर्दै गर्नुहोला। म चाहिँ अहिले बेनी आइपुगेँ नि त। यो इलाका हो, यो चाहिँ यो इलाकामा आइपुगेँ म चाहिँ। अब सरस दाइकोमा गएर भेट्नेछु गाइज। अनि म चाहिँ फाइनल्ली हामी चाहिँ कति 11 बज्न लाग्यो अहिले चाहिँ खानासाना खाएर हिँड्न लागेको। यही हो हाम्रो बोलेरो आज चाहिँ माथि गएर भेट्नेछु। यस्तो छ गाइज, हेर्नु। ए एकदम खतरा बाटो यहाँको, एकदम बर्खामा। बाटो छोडिदिनुहोस् प्लिज। हाम्रो भाइरल पुल तर धेरै चिक्यो बिचरा, जे जस्तो भयो नि।
I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong. Let's
एमआरपीको घर गाइस, एमआरपीको गाउँ। त्यहाँ झर्ना हेर्नु न गाइस, कस्तो दामी छ यार। अम्बो पसिनै पसिना भएको। हामी चाहिँ ताकोमा आइपुग्नु लाग्यो, तल्लो बाटो आउनु पर्दो रहेछ नि त अहिले, बाटो बिग्रिएको भएर। कस्तो दामी झर्ना यार। चाहिँ हाम्रो यहाँ अगाडि एउटा गाडीको फ्युल भ्याएर हामी यत्तिकै रेस गरिरहेको छु। फाइनल्ली बल्ल बल्ल स्टार्ट भयो, अर्को आएर ल सो गाइस अहिले चाहिँ हामी यहाँ ताकममा आइपुगेँ। खाजा खानको लागि एकछिन बसिरहेको छु। खाजा खाएर अब जानेछु। आजलाई लङसुङ भन्दा बस्ने, अनि त्यसपछि खाजा खाएर लङसुङ पुग्नुपर्छ। हेर्दै गर्नु होला गाइस। ड्राई मिक्स खाँदैछु। अर्को ल्याङगाउँ भन्ने आइपुगेँ, यहाँ हल्का सामान निकाल्नु थियो। मनसुन सिजनमा ट्रेक जान चाहनुहुन्छ भने यत्तिको चाहिँ काम गर्ने चाहिँ हुनुपर्छ है गाइस, किनभने यस्तो हुन्छ नि त बाटोहरू त अहिलेको सिजनमा त। यस्तो हामी कति ठाउँमा बनाउँदै आँट्दै गरेँ आज चाहिँ, धन्न आज हजुर पानी परेन। फाइनल्ली आइपुग्यो ल भयो ल। पुरै ठाउँमा आइपुग्यो। अहिले चाहिँ 6 बजिसक्यो। हाम्रो चाहिँ के भन्छ अरे गाडीमा अलिकति समस्या भएर अलि रोक्दै रोक्दै आइयो नि त, त्यही भएर चाहिँ अहिले 6 बजी आइपुग्यो गाइस। यो पारी जाने चाहिँ हामी लुङसुङ त्यही पारी हो, तर केही देखाएन जस्तो लागेर लुङसुङ आइपुग्यो गाइस अहिले चाहिँ। सो गाइस अहिले चाहिँ हामी कति 6 कति भइसक्यो, गाउँ हिँड्दैछु। अब हेरौँ मौसम पनि अलिकति पानी पर्ला जस्तो भइरहेछ, कस्तो हुन्छ अब तपाईँहरूले पनि बाटो बाटोमा देखाउनेछु ल है त। गाउँको घर जाँदैछु गाइस। म बरासेको उकालोमा आइपुगेँ। यहाँसम्म हाम्रो गाउँले चाहिँ यहाँसम्म खोल्नु भएर चाहिँ बाटो खुसी लाग्यो, तर बर्खाको बाटो भएर चाहिँ डेन्जर बाटो डेन्जर बिग्रिरहेको नि गाइज। त्यही हो, अब अलिकति मौसम चेक गरेर आउनु होला गाउँ आउन चाहनुहुन्छ भने।
तपाईँहरू, किनभने आज हल्का पानी परेको थियो नि त, एकदम रिक्स भयो कि माथिबाट अलिकति पहिरो खस्छ कि भन्ने डर हुने, अनि बाटोहरू सब बन्द भएको छ नि त अहिले त। त्यही भएर अलि मौसमको अवलोकन गरेर आउनु होला तपाईँहरू गाउँ आउन चाहनुहुन्छ भने। अहिले चाहिँ हामी यहाँ लताबाङको उकालोमा छु। ठ्याक्कै यहाँ चाहिँ हाम्रो बाटो यहाँसम्म आएको रहेछ, तपाईँहरूले पनि देखाउँछु। अहिले चाहिँ हाम्रो लताबाङ पुग्नसम्म आइदिएको छ बाटो, धेरै खुसी लागेको छ। हाम्रो बाटो चाहिँ देख्न सक्नुहुन्छ गाइस, उता पनि देखाइदिनु। यहाँसम्म आएको छ हाम्रो रोड चाहिँ। अहिले चाहिँ पानी नपरेको भए चाहिँ एक हप्तामा हाम्रो देउराली माथि देउराली निकाल्ने सम्भावना थियो। यहाँबाट पैदल हिँडेर पनि आधी घन्टा लाग्छ, तर त्यो डोजरले खनेको भए चाहिँ एक हप्तामा मजाले भ्याइन्थ्यो, मजाले हिँड्दै हुन्थ्यो होला। त्यही हो अब दसैँमा आउने, अहिलेको दसैँमा आउनेहरू चाहिँ अब रमाई रमाएर देउरालीसम्म आउन सकिन्छ। सियोर हो त्यो। सबैजना आउनु होला अब दसैँमा, रोड राम्रो छ अहिले। हेलो म्याम, बाटो छोड्नु पऱ्यो नि, किन हो यस्तो? अर्को मिस उठाउनुहुन्छ, मिस होइन सर पो रहेछ, सर मिस। वाह खतरा छ यस्तो दुईजना जोडी जोडी भएर चढेको। तिमीहरूले म भनिदिन्छु नि बाबा मम्मीलाई। अहिले त जुका पनि आएछ, खा खा कति खानेस् खा, मेरो रगत खाइजा ल तेरो लागि फेरि। ल अर्को पनि आयो त है, रगत खा भनेको त बुझेछ के हो, के हो, खा मजाले खा ल। उयो माया सक्छ जसलाई। सिम पानी परिरहेको वा फुल कस्तो दामी देखेछ यार। अहिले चाहिँ ठ्याक्क 12 बजिसक्यो गाइज। हामी चाहिँ यहाँ लताबाङबाट हिँड्दैछु, भाइ अगाडि छ, दाई अनि अङ्कलहरू पछाडि आउँदै हुनुहुन्छ। यहाँबाट अझ 2.5 घन्टा लाग्छ होला अझ गाउँ पुग्ने, हेरौँ कति लाग्छ त्यो पनि देखाउनेछु। अहिले चाहिँ अन्ठान आइपुग्यो गाइज, यो चाहिँ अन्ठान हो। थाक्यो, अब 1.5 घन्टामा पुगिन्छ गाउँ। कस्तो दामी रुखो छ यार हाम्रो। यो सिन देख्दा एउटा याद आउँछ, त्यो पहिला दाइहरूसँग घुम्न आएको थिएँ नि त, योभन्दा अघिल्लो वर्षमा दाइहरूले लिएर आएको थिएँ नि त। अनि दाइहरू चाहिँ एकदम राम्रो फोटोग्राफर हुनुहुन्छ नि त। मैले के भन्यो भने दाइ यो सब ढाकेको थियो नि त, यो यति सबै एरिया ढाकेको थियो यो कुहिरोले। अनि यही सिजनमा आएको थिएँ कि सायद, योभन्दा अझ अलिक पछि हो कि यही सिजनमा आएको थिएँ। अनि मैले के भन्यो भने दाइ त्यहाँबाट चाहिँ एकदम राम्रो हिमालको भ्यू देख्छ, अलिकति यो बादल खुल्यो भने फोटो खिचेर जानुपर्छ भने 1 घन्टा कुर्यो कि हामी, 1 घन्टा कुर्यो। अनि 1 घन्टासम्म कुर्दासम्म कुर्यो, अनि बादल झन् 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 लाग्दै गयो कि। त्यसपछि हामी गयो घरतिर। पछि आएर फर्केर आउँदा चाहिँ मलाई कस्तो फिल भयो भने ला म त कस्तो झुट भएर रहेछु भनेर। मैले चाहिँ त्यहीँ हिमाल देख्छु, यहाँबाट चाहिँ एकदम मलाई हिमाल देख्छ जस्तो लाग्थ्यो कि, तर यहाँबाट होइन नि त, उताबाट भन्दा अर्को विषयबाट मैले चाहिँ यहीँबाट भनेर कस्तो झुट बोल्दै थिएँ कि बिचरा। झुट भन्दा पनि अब मलाई थाहा नभएर यहीँबाट जस्तो लाग्थ्यो, तर रहेन रहेछ क्या, कस्तो औडा फिल गरेपछि त। सो फाइनल्ली खानाबाट आइपुग्यो। कस्तो जस्तो लागेको छ यार, आम्बो डेन्जर मजा लागेको छ गाइस। खानाबाट त केही देख्दैन त, आम्बो लेक मासु भएको थियो यार बुकीतिर जस्तो। गाइस हाम्रो शक्तिपीठ बरामा आइपुग्यो हामी। अब पाठी हाल्नुपर्छ, फुल हाल्नु पऱ्यो नि त अहिले त, यसमा फुल हुन्छ। त्यही हो, फुल हाल्ने हाम्रो बरा देउतामा। अनि त्यसपछि घर पुगेको देखाउँछु गाइस। अच्छा गरिदेऊ। फाइनल्ली गाउँ आइपुग्यो गाइस, गाउँ आइपुगेँ। हरियाली भएको छ गाइस, हेर्नु त आम्बो डेन्जर हरियाली भएको, गाउँ पनि राम्रो देखिनु भएको यार।
ल फाइनल्ली अब आइपुग्यो। त्यही हो, ठाउँ आइपुगेर पनि यहाँ एकचोटि स्कुल डान्स सिक्दो रहेछ नि त भाइ बहिनीहरूले, त्यो हेर्न जाँदैछु। उता गएर अब देखाउन सक्यो भने देखाउँछु, हेऱ्यौँ ल। बल खेल्दो रहेछ नि, डान्स सिक्ने चाहिँ त्यहाँ उता भित्र रहेछ, तर गएन म, यस्तो बुझिन्छ भनेर।